Guys, welcome back to my Sanjay Samba vlog. तपाईँलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ।
पूर्व आवश्यक
म चाहिँ आज यो हिमाली डाँडा मिक्लाजुङको हिले डाँडामा आएको छु। यहाँको चलपल चाहिँ यस्तो छ, हेर्नुहोस् कपाल चाहिँ। यहाँ चाहिँ आदिवासी जनजाति विशेष गरेर रहेछ होइन।
शिव सदाशिव पालिकाका शिक्षक श्री
कार्यक्रम सानो कार्यक्रम हुँदो रहेछ, यी हेर्न सक्नुहुन्छ।
खत्रीज्यूलाई पनि म
विभिन्न जाति आदिवासी भन्नाले अब तपाईँलाई थाहा होला होइन। उनीहरू चाहिँ आएर चाहिँ यहाँनिर चाहिँ न्यु इयरको बेलामा चाहिँ बबालै लाग्ने गर्दो रहेछ।
गरिसकेको थिएँ।
हेर्नुहोस्
तामाङ यादव सङ्घलाई चाँडोभन्दा चाँडो स्टेजमा अगाडि बढाउनको लागि अनुरोध गर्दै म
विभिन्न जातिको यो हिले डाँडा चाहिँ विशेष गरेर के रहेछ भने नि, यो माथि माथि डाँडै डाँडा रहेछ क्या, अलिक हिमालहरू देखिने राम्रो खालको रहेछ।
नेतिफुङ केराङ सम्झुम्बो
त्यही भएर चाहिँ होला होइन, एकदमै धेरै राम्रो छ।
मिक्लाजुङ 2 5 थर।
के भनेर यहाँनिर आएर खाने होइन, आएर चाहिँ आफै खाने अनि आफै ल्याएर आउने, फ्यामिलीहरू आउने होइन, न्यु इयर मनाउने खालको चाहिँ एकदम राम्रो रहेछ। डाँडै डाँडा छ, एकदमै धेरै राम्रो, बबाल घुम्नु मजा आउने खालको रहेछ होइन डाँडा चाहिँ।
म दसैँ जनकालाई तिन हात्ती, म दसैँ जनकालाई तिन हात्ती, दस कण्ठहरूको दसैँ रमाइलो, दस कण्ठहरूको दसैँ रमाइलो।
तामाङ जातिको चाहिँ सेलो डान्स भन्ने चाहिँ मैले तपाईँहरूलाई देखाइसकेँ। तामाङ जातिको सेलो डान्स भन्ने चाहिँ सेलो डान्स हुरा नाच के भन्दो रहेछ, पहाडी परेको डान्स हो। राम्रो, मलाई चाहिँ एकदम मिठो लाग्छ होइन सुनेको।
तामाङ यादव सङ्घका कलाकार नेताहरूलाई चाँडोभन्दा चाँडो आफ्नो नृत्य अगाडि बढाउनुको लागि म अनुरोध गर्दै फेरि म आसन ग्रहणलाई जोड्न चाहन्छु।
म उहाँ माथि डाँडामा गएर तपाईँलाई यहाँको दृश्यहरू देखाइदिन्छु यता कस्तो देखिन्छ उहाँ माथिको डाँडा क्या। दाइहरू आएको थियो, दाइहरूसँग आएको, दाइहरू चाहिँ उहाँ पर कामले गएकोले गर्दाखेरि चाहिँ म एक्लै छु।
अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म पालिकाका अध्यक्ष
अनि त्यही भएर चाहिँ च्याट्टैसँगले घुमिदिनु पऱ्यो, एक्लै घुमिदिनु पऱ्यो भनेर चाहिँ हिँडिरहेको छु।
पूर्व अध्यक्ष श्री वीरबहादुर कुरुम्बाङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हिले डाँडा भनेर लेखेको यहाँ बोर्ड पनि छ, अहिले म तपाईँहरूलाई देखाइदिन्छु यता। अझै ठुलो लाग्दो रहेछ, अरू बेला पनि लाग्दो रहेछ, तर यसपालि चाहिँ जुधेछ क्या। तल हाम्रोमा पनि उयो भइरहेछ, प्रोग्राम भइरहेछ, त्यहाँनिर कन्सर्टै भइरहेछ। कन्सर्टमा चाहिँ प्रमोद खरेल ल्याउने भनिरहेको थियो। अनि यता पर पनि कता कता सप्तमी दशमीतिर चण्डीहरू के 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 नचाउनेहरू भन्दै थियो। त्यही भएर आए हिँड्दा हिँड्दा गल्ने गरी नै छ यार उकालो त। ए हेर्नु सक्नुहुन्छ यहाँनिर लेखेको छ हिले डाँडा भनेर बोर्ड, हिमाली डाँडा पनि भन्दो रहेछ। हिले डाँडा हार्दिक स्वागत छ। यस्तो दामी रहेछ कि डाँडा चाहिँ मैले सुनेको हो, तर म पहिलोचोटि आएको। हेर्नु न दृश्य, डाँडै डाँडा डाँडै डाँडा, आफ्नै तालमा छन् सबैजना। गाडीहरू सबै रिजर्भ गरेर लिएको।
गल्यो। एक दुईवटा खेल पनि चाहिँ डाइसको लागि यसो normally तरिकाले यो गरिरहेको छ। हेर्नुहोस् हिले डाँडाको board. अब मलाई डाँडा पुग्नु चाहिँ गाह्रो नै भइसक्यो। अघि पनि एकचोटि घुमेको थिएँ, घुम्न चाहिँ म गली नै सकेँ क्या डाँडा पुग्नु। अब यता पनि डाँडा, उहाँ पनि डाँडा, यता डाँडा, यता पछाडि डाँडा, डाँडै डाँडा, एकदमै धेरै डाँडै डाँडा छ क्या। यस नाम अनुसारको डाँडा चाहिँ रहेछ। यहाँ आइसकेर चाहिँ घुमि नसक्ने गरी डाँडा रहेछ। पुरै stamina खत्रै चाहिन्छ है त यहाँ आउनुको लागि। ल पछाडि चाहिँ पुल रहेछ, पुलमा पनि गएर बनाउँदैछ मान्छेहरूले फोटोसोटो च्याट्टै। अब यहाँनिर चाहिँ गीत गाइरहेको छ, यो ब्याकग्राउन्डमा आउँछ, यो नलाउनु पऱ्यो म। ल हेर्नुहोस् है त, हिले डाँडाको पुलको चलपल बबाल गरिरहेको छ। Photo खिच्नेले photo खिचिरहेको छ, हिँड्नेले हिँडिरहेको छ, एकदमै रमाइलो भइरहेछ आज विशेष गरेर new year होइन, नयाँ वर्षको चाहिँ राम्रै होइन रमाइलो गरिरहेको छ, सबैले enjoy लिइरहेको छ है। तपाईँलाई घरिघरि हुस्से पनि आइरहेछ होइन, घाम पनि लागिरहेछ। यो अब यतिखेरको मौसम यस्तै खालको। म पनि गएर चाहिँ उहाँ भित्रसम्म अलिकति चाहिँ हिँड्नु पर्ला अरे जस्तो भयो भित्र। यसो हिँडेको जस्तो गरिदिनु पर्ला।
जुम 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 हामी पनि TikTok बनाउँदै।
आफै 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 हेर्नु चाहिँ पर्छ कस्तो हुँदो रहेछ। ज्यादा भएर फेरि पुल उयो गर्छ है, चुडेर झर्छ है। Ram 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 Ram. पालै नपाइने रहेछ नि त, उहाँ परबाट हेर्दा मात्रै पो मान्छे नभएको जस्तो कि म पनि आएको बेला चाहिँ भिड भएको कि के हो यो यस्तो। अब म चाहिँ गइनँ, म चाहिँ फर्किदिनु पर्यो, ज्यादै भिड भयो त। ल गएँ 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 गएँ। हेर्दा पो यस्तो रहेछ त, आँटी नआँटी पुलै छिनिने गरी पो गर्दो रहेछ।
ल हिले डाँडाको चलपल राम्रो छ, पुलमा पनि जानु पऱ्यो भनेको मान्छे धेरै भएर चाहिँ म चाहिँ गइनँ, म चाहिँ फर्केँ। अब उहाँ जान्छु, तल गएर के के हुन्छ त्यो देखाउँछु। अनि लगभग लगभग म यो भिडियोलाई in गरिदिन्छु होला, battery पनि ज्यादा छैन है त। ल ए छोडेँ, अब म जानुपर्ने हुन्छ है त। ल म तपाईँहरूलाई अब अलिकति चाहिँ Limbu जातिको झलक पनि देखाइदिन्छु। यहाँ चाहिँ जनजातिको विशेष गरेर हो होइन, यो चाहिँ Limbu जातिको ढोल नाचहरू है त। ल अघि Tamang जातिको सेलो हुरा नाच हो भने यो चाहिँ Limbu जातिको ढोल नाच। टाउको हल्लाउनु राम्रो मिठो हुन्छ, राम्रो। आफ्नो जातिलाई हेर्दाखेरि यसो राम्रो हुन्छ, नभए मन पराउने नभए मन पराउने बुझ्दैन पनि त्यस्तो हुन्छ क्या। ल धेरै हेरिसक्नु होला, धेरै नहेर्नु होइन, किनभने स्टोरेजहरू पनि फुल हुन्छ, मेरो battery नै छैन त विशेष गरेर। ल म जान्छु त्यहाँनिर साथीलाई गएर चाहिँ phone charge भयो भने चाहिँ phone charge गर्नु लाउनु पर्यो। बब्बाल छ बब्बाल, एकदमै धेरै रमाइलो गरिरहेछ, enjoy गरिरहेछ। रमाइलो गर्ने ठाउँ चाहिँ राम्रो रहेछ है त। ल तपाईँहरू पनि घुम्न आउनु होला, enjoy गर्नु होला। अर्को new इयरमा यहाँ चाहिँ कुन कुन बेला लाग्छ मलाई पनि थाहा भएन, ठ्याक्कै new इयरको बेला चाहिँ लाग्छ है त यहाँनिर विशेष गरेर। ल हिले डाँडामा यो चाहिँ Miklajung गाउँपालिका पर्दो रहेछ, मास्तर जिल्लाको Miklajung भन्ने गाउँपालिकामा। अघिको Limbu जातिको केलाङ भन्ने अहिले चाहिँ Rai जातिको साकेला। पुरै energy साथ दिइरहेको छ। हेर्नु त के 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 यो चाहिँ धेरै हुन्छ अरे भन्छ, मलाई पनि थाहा छैन त्यस्तो राम्रो। साकेलाको बारेमा चाहिँ विशेष गरेर Rai जातिलाई थाहा हुन्छ है त, र Rai जातिको पर्छ। अघिको Limbu जातिको, अर्को Tamang जातिको है। केलाङ Limbu जातिको, साकेला Rai जातिको, अघिको यो सेलो dance भनेको चाहिँ Tamang जातिको है त। के के हुन्छ हुन्छ हेर्दै हुन्छ त। ल यहाँ चाहिँ के भन्दाखेरि बजार समितिले चाहिँ यसो बजार समिति यसो कार्यक्रम लाउने मान्छेहरूले चाहिँ ladies बोइजको लागि भनेर चाहिँ सानो प्लास्टिकले यसो बारेर toilet बनाइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। किनभने हेर्नु न, उहाँ पर डाँडा यता डाँडा, अनि बिच फेर्नु पर मात्रै भन्यो भने एक देश डाँडा काटेर जानुपर्ने रहेछ। सानो थोरै ठाउँ बारेर ladies boys भनेर केटाकेटी भनेर यसो टाँसिदिएको भए राम्रो हुन्थ्यो। ल मेरो फोनमा battery पनि छैन, किनभने अब मैले उयो गर्नुपर्ने हुन्छ, भरे phone गर्नुपर्ने हुन्छ, त्यही भएर अब यो भिडियोलाई चाहिँ म लगभग लगभग टुङ्गाइदिन्छु होला। Okay, हेरेर कस्तो लाग्यो like share subscribe गर्नु नभुल्नु होला। अन्त बिदा चाहन्छु। Okay, bye bye, next भिडियोमा फेरि भेटौँला है त। ल।